हेलो सेवा, welcome to my YouTube channel. स्वागत छ तपाईँलाई फेरि पनि यशोधरा युट्युब च्यानलमा। आज पनि तपाईँहरूसम्म म चाहिँ मुकबाङ लिएर आएको छु है त। आज चाहिँ म के भन्छ चाउमिन लिएर आएको छु तपाईँहरू सामु है त। म चाहिँ यो घरमा आफै बनाएको चाउमिन, मैले चाहिँ भेज यत्तिकै बनाएको छु। मैले के के लगाएको छु भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ यहाँनिर फर्सीको सानो कलिलो गट्टा हुन्छ नि त्यसरी लगाएको छु, अनि मुन्टा पनि लगाएको छु। यहाँ चाहिँ मसँग चाहिँ टमाटर लगाएको छु होइन। मैले सिम्पल सादा बनाएर घरमै बनाएर खाएको है। त्यहाँदेखि तपाईँहरू पनि यसरी बनाएर खानु होला। रोगी लागेलाई त्यस्तै बनाएर खानुपर्छ कि। म चाहिँ एकदम सादा सिम्पल बनाएर खाएको चाहिँ मैले केही नलाइकन चट्टसँगले है त। नि यहाँनिर चाहिँ यत्रो यत्रो लामो देख्न सक्नुहुनेछ मुन्टा होइन, मुन्टा अनि फर्सीको गट्टालाई मिक्स गरेर मैले चाहिँ आज चाहिँ चाउमिन बनाएको छु है त। म चाहिँ आज यसरी बनाएर खाने, आफूलाई जसरी बनाएर खान मन लाग्छ त्यसरी नै बनाएर खाँदा भइहाल्छ नि होइन। म चाहिँ यसरी नै बनाएँ अनि आज यसरी खानु पऱ्यो भनेर उस्तै खानु मन लाग्यो, त्यही भएर म चाहिँ मिक्स माक्स बनाएर सादा भेज चाउमिन खाँदैछु है साथीहरू। देख्न सक्नुहुनेछ यहाँनिर मैले कलिलो फर्सीको मुन्टालाई गट्टालाई चाहिँ यस्तो बनाएर चट्टसँगले अब खाँदैछु ल। मैले खोर्सानीहरू सबै यहाँ मिक्स गरेको छु, आज म खान्छु ल। सेलाइसक्यो नि त, गर्मी भए पनि अब यस्तो खानेकुराहरू त तातो तातै खानुपर्ने हुन्छ। ल म चाहिँ खाएँ है त साथीहरू। ल एक क्लासै लिएर बसेको छु, खाइसक्छु सक्दैन थाहा भएन, तर कोसिस गर्नेछु यति चाहिँ है त। दामी छ। म चाहिँ आफ्नै तरिकाले सिम्पल बनाएर म चाहिँ खाँदैछु है त। दामी भयो। दामी भयो।
दामी भयो नि साथीहरू, चट्टसँगले होइन, भेजमा सादा, त्यही पनि के को फर्सीको मुन्टा र फर्सी। तपाईँहरूले पनि खानुभएको छैन भने चाहिँ ट्राई गर्नु होला। साँच्चै मिठो हुन्छ। म चाहिँ कसरी बनाएको भन्नुहुन्छ भनेदेखि म चाहिँ यो सानो कलिलो फर्सी गोटा हो कि, अनि यसलाई चाहिँ सानो सानो काटेर अनि हल्का पानीमा बफाएर अनि त्यसपछि मैले लगाएर खाएको यो चाहिँ। तपाईँहरू पनि त्यसै बनाएर खानुहोस् ल। दामी। खाँदा खाँदै लास्टै गर्मी निस्क्यो साथीहरू, यस्तो गर्मीमा है तातो खाएको झन्। मासुको चाउमिन पनि मैले धेरै खाँदैन थिएँ, आज चित्रै खाएँ, दामी लाग्यो। म त्यस्तो चाउमिन लभर त होइन, तर अन्त बजारमा चाउमिन खायो भने त सिकुटी सिकुटी खाने हो, चाउमिन त त्यस्तो खासै लाग्दैन। अमिलो है त। लास्टमा चाहिँ कागती, कागती खाएको मैले हेर्नु होला नि, तपाईँ थुक्नु होला। ओ। ल। फिनिस। वाउ, दामी गरी मैले चाहिँ ल चाउमिन पनि खाइसकेँ साथीहरू। अझ एकदम गर्मी भइसक्यो। अब चाहिँ म तपाईँहरूदेखि बिदा लिन्छु है त। मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ यो भिडियोको लागि जसले यहाँ अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद भन्दै म चाहिँ यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्छ होला त। Bye bye.